तपाईँलाई धन्यवाद। म जिबि राईले बोलाएको सहकारीकै कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएर गएको छु 2070मै म मान्य हुँदा। उहाँ मेरो जिल्लाकै मान्छे हो। उहाँको बुवा योभन्दा अगाडि नेकपा एमालेको वडा अध्यक्ष पनि हो। जिल्लाका नाताले कहिलेकाहीँ बिहामा जाइन्छ, व्रतबन्धमा जाइन्छ, मर्दा जाइन्छ, पर्दा जाइन्छ। उहाँको बुहारी एक्सपायर हुँदा रवि लामिछाने र म सँगै गएका थियौँ। हेर्नुहोस्, अब कोभिडको बेला पीडा हुन्छ मान्छेलाई। म बाहिरको मान्छे कहाँ पनि जान्छु भने जिल्ला कहाँ नजाने कुरै छैन, गएकै हुँ, भेटेकै हुँ। म सहकारीको कार्यक्रममा कुनै बेला कुनै सहकारीकोमा त्यसमा प्रमुख अतिथि भएर जाँदा मलाई खाममा 5000 पैसा पनि दिएको थियो, त्यो पनि मैले भनेको छु, त्यो फिर्ता गर्नुपर्छ। रविजीले नै मलाई यहाँ सोध्नु भएको थियो एकचोटि, के हो तपाईँको पनि छ क्या हो मान्यज्यू, सभाज्यू भनेर सोध्नु भएको थियो। मैले भने म त्यो कार्यक्रममा जाँदा प्रमुख अतिथिलाई दिने चलन रहेछ, त्यो बुझेको छु, कहाँ फिर्ता दिनु पर्यो भनेर मैले भनेको पनि छु। त्यसैले सम्पर्क तपाईँसँग पनि छ। तपाईँले गलत गर्दै हिँड्नुभयो भने फेरि मलाई समात्न आउने कि, तपाईँसँग पनि फोटो खिच्छु कहिलेकाहीँ, त्यही फोटो भाइरल बनाइदियो भने के गर्नुहुन्छ? कार्यक्रममा जाने आउने हो। मेरो कुनै सम्बन्ध छ भने यो बेला त तपाईँले मेरो घरमा पुलिस पठाएर मेरा विषयमा छानबिन गराउँदा गृहमन्त्री भएरै गर्नुभएको छ नि, त्यतातिर धेरै किन जानु पर्यो मैले। धन्यवाद, ल धन्यवाद।
जीवी राईलाई चाहिँ कहिलेसम्म आउँछ?
एकैछिन एकैछिन,
जिबि राईलाई
त्यो जिबि राई होइन, सबै सरकार लागिरहेको छ, सबै ल्याउनुपर्छ र उचित तपाईँको ल्याएर एउटा कुरा चाहिँ गर्नु पर्यो।
मुख्य पात्र उहाँ हो नि त सहकारी ठगको नि।
सहकारी ठगहरूलाई मात्र होइन, सहकारीबाट ऋण लिएर नतिर्नेलाई पनि कारबाहीको दायर ल्याएर पीडितहरूको पैसा दिलाउनुपर्छ।
अनि पछिल्लो समय मान्यज्यू, मान्यज्यू स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छु त।
पछिल्लो दिनमा अहिले एउटा विषयले चाहिँ राजनीतिक विरुद्ध एकदमै तातिएको छ होइन?
के ले त
आफूलाई एकदमै लोकतान्त्रिक भन्ने पार्टी, तपाईँको सहयात्री पार्टी अहिले चाहिँ
डाक्टर राहुलको बारेमा कुरा गर्न थाल्नुभयो क्या?
सुन्नु न मान्यज्यू, सत्तामा चाहिँ तपाईँहरूको सहयात्री पार्टी भनौँ नेकपा एमाले पूर्व गृहमन्त्री, पूर्व नेकपा एमालेका उपाध्यक्षलाई पार्टीको विषयमा चाहिँ आफ्नो विमति राख्दा, अध्यक्षको विषयमा विमति राख्दा उहाँलाई पार्टीबाट निष्कासन गरेको छ, बहिष्कार गरेको छ, पार्टीबाट सङ्गठित सदस्यबाट हटाएको छ। सहयात्री पार्टीको हिसाबले, आफूलाई लोकतान्त्रिक भन्ने पार्टीको हिसाबले तपाईँको काङ्ग्रेसको चाहिँ के हो धारणा? तपाईँको धारणा चाहिँ के हो?
मेरो पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो नेता अहिलेको पार्टी सभापति जस्तो लोकतान्त्रिक सभापति नेपालको इतिहासमै कम पाउनुहुन्छ तपाईँहरूले। उदाहरणका लागि उहाँ पार्टी सभापति उठ्दा अघिल्लोचोटि पार्टी सभापति उठ्ने, उहाँको विरुद्धमा उठ्ने 11 भोट कम हुँदा पनि नछोडेर चुनाव उठ्ने रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु भयो। पार्टी एकलाई मिलाएर लाने कुरामा कति ठुलो योगदान भयो। उहाँकै विरुद्ध पार्टी सभापति उठ्ने कृष्ण सिटोलालाई उहाँले ल्याएर मन्त्री बनाउनु भयो कुनै बेला, र अहिले राष्ट्रिय सभामा ल्याउनु भएको छ 13औँ महाधिवेशनमा। 14औँ महाधिवेशनमा चुनाव लड्ने विमलेन्द्र निधिलाई समानुपातिकमा प्रतिनिधि सभामा ल्याउनु भयो। प्रकाश मानलाई आफैसँग चुनाव लड्नेलाई अहिले उपप्रधानमन्त्री बनाएर तपाईँको चाहिँ पार्टीमा व्यवस्थापन गर्नुभएको छ। आफैसँग चुनाव लड्ने शेखर कोइरालालाई समानुपातिक रूपमा तँलाई के आवश्यक छ तपाईँलाई भनेर सहयोग गरेर मन्त्रीमण्डल बनाउँदा छलफल गरेर सारा सहमति लिएर गएको छ। चुनाव लडेकै कल्याण गुरुङलाई तुरुन्तै केन्द्रीय समितिमा ल्याएर काम गराउनु भयो, आफूसँगै काम गरेकालाई। पार्टीलाई एकीकृत बनाउन के गर्नुपर्छ र कसरी जानुपर्छ भनेर काङ्ग्रेससँग सबै पार्टीले सिक्नुपर्छ। जुन कुरा शेरबहादुर देउवाले एउटा उदाहरण बनेर देखाउनु गर्दै गर्दा श्रीमतीको 21-22 करोड, उहाँ कहाँ 10-8 करोड, कति उहाँ हिसाबमा चाहिँ अलिक कमजोर हुनुहुँदो रहेछ।
टोटल लगाएर 29 करोड
कुन 1.5 करोड भनेको कति हो, 1.5 लाख भनेको करोड भनेको कति हो थाहा नपाएर भरे जस्तो लाग्यो। यस्तो कमजोर नेपाली जनतालाई ढाँट्नका लागि प्रयोग गर्नु भएन। जे देखिन्छ त्यो आउँछ। त्यसैले संविधान कानुन अनुसार उहाँ पनि पहिला गृहमन्त्री भइसकेको मान्छे हो, कानुनले जे भन्छ त्यही हुन्छ। यो कसैसँग प्रतिशोध इगोका रूपमा गरिएको होइन, न संसदले गरेको न मैले गरेको।
त के भनिरहेको बाहिर चाहिँ के भनिरहेको मान्यज्यू भनेपछि
हिजो एउटा चर्चा सुन्नु न, हिजो अर्को पनि चर्चा चल्यो, के चल्यो भने राज्य व्यवस्था समितिबाट रामहरूले निलम्बन गरेछ भनेर बाहिर पनि खुब चर्चा तपाईँको सोसल मिडियामा। मान्यज्यू एक मिनट बस्नु, अनि सोसल मिडियामा। तर राज्य व्यवस्था समितिको सदस्य संसदले निलम्बाउनु भएको पत्र मैले मेरामा आयो, मैले पढेर सुनाएँ। त्यो भन्दाखेरि नबुझिकन कसैले त रामहरूले निलम्बन गर्यो, सही नै सभामुखले गरे जस्तो गर्नुभयो, यो पनि थाहा पाएर गरिदिनु होला।
पछिल्लो समयमा यही विषयलाई जोड्ने हो भने सरकारले, दुई तिहाईको सरकारले चाहिँ अहिले उदाउँदै गरेको राजनीतिक दलका सभापतिलाई चाहिँ प्रतिशोध साध्यो
त्यो फेरि छोड्दै यस्ता उदाउँदै गरेको हामीले पहिले पनि देखाएको छौँ। के को प्रतिशोध साध्नु?
भन्ने पनि त सडकदेखि सदनसम्म आलोचना भइरहेको।
ए बाबा, बोलेर मात्रै उदाउँदैन कोही मान्छे, काम गर्नु पऱ्यो क्या। बोलेर उदाउने भए धेरै बोल्ने मान्छेहरू छन्, बोलेर कोही पनि उदाउँदैन।
मान्यज्यू तपाईँहरूले चाहिँ केही सहकारीको विषयमा केही भेटाउनु भएन?
अब नानी मैयाले म फेरि तपाईँ एउटा कुरा गर्नुहुन्छ,
अनि सम्पत्ति शुद्धिकरण मुद्दा लाउनु भन्ने पनि आरोप छ फेरि त्यहाँ।
तपाईँलाई पासपोर्टको मुद्दा तपाईँहरूले भेट्टाएको हो कि होइन? नागरिकता मुद्दा भेट्टाएको थियो कि थिएन? हिजो थियो नि। के श्रीमतीको मुद्दा 5-6 वटा ल्यायो भनेर लानु त त्यो प्रवेशै गरेको थिएन, जे छ प्रवेश गरेर त्यसै गयो।
भने यो सरकारले जीवी राईलाई चाहिँ कहिलेसम्म आउँछ?
धन्यवाद।
जिबी राईलाई
त्यो जिबि राई होइन, सबै सरकार लागिरहेको छ, सबै ल्याउनुपर्छ र उचित तपाईँको ल्याएर एउटा कुरा चाहिँ गर्नु पर्यो।
मुख्य पात्र उहाँ हो नि त सहकारी ठगको नि।
सहकारी ठगहरूलाई मात्र होइन, सहकारीबाट ऋण लिएर नतिर्नेलाई पनि कारबाहीको दायर ल्याएर पीडितहरूको पैसा दिलाउनुपर्छ।
अनि पछिल्लो समय।